नमस्ते साथीहरू, स्वागत छ एआरएन फेसन युट्युब च्यानलमा। आज चाहिँ म एउटा ड्रेपको कटिङ लिएर आएको छु। यो चाहिँ हाम्रो ड्रेप स्कर्ट छ, हेर्दै गर्नुहोला। ड्रेप कसरी बनाइन्छ र साइडको ग्यादर प्लिटहरू कसरी निकालिन्छ भनेर म विस्तारमा राम्रोसँग देखाउनेछु, हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो 60 विथको फेब्रिक हो। यो चाहिँ 60 अरेजको छ। यसमा चाहिँ हामीले लेन्थ कटाएर, लेन्थ कति छ त्यो हिसाबले यसरी यताबाट कटाएर अनि यताबाट माथि को पार्टलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यो अनुसारले म यहाँ मैले चाहिँ यसको 60 विथमा चाहिँ 15 इन्ची मैले निकालेर चाहिँ बाँकी 45 इन्ची चाहिँ यता राखेको छु। हाम्रो ड्रेपको लम्बाइ भनेको 43 इन्च रहेको छ, त्यही भएर मैले 15 इन्ची निकालेको छु। हेर्दै गर्नुहोला। यो चाहिँ यसरी मैले 15 इन्च हटाइसकेको छु। अब यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ एउटा फोल्डको लागि 11 इन्ची 12 इन्ची राख्न सकिन्छ। त्यसपछि हामीले 12.5 12.5 इन्चको चारवटा प्लेट चाहिन्छ। एउटा प्लेट यहाँ हुन्छ, दुईवटा, अर्को 12.5 इन्चको तिनवटा यहाँ, अनि यहाँबाट यहाँ अर्को एउटा 12.5 इन्चको अर्को एउटा प्लेट राख्न सकिन्छ। यसलाई चाहिँ हाफ इन्च परबाट यसरी हामीले क्रसमा काट्नुपर्ने हुन्छ। यो चाहिँ यो मार्क काट्न सकिन्छ। मैले चाहिँ यसलाई चाहिँ डमी युज नगरिकन डाइरेक्ट बनाउन गइरहेको छु, हेर्दै गर्नुहोला। यसलाई चाहिँ यहाँबाट चाहिँ हामीले यस्तो क्रसमा काट्नुपर्ने हुन्छ। यसरी क्रसमा काटिन्छ। यो पार्ट चाहिँ पछि बेल्टको लागि युज हुन्छ। अब चाहिँ यसलाई चाहिँ हामीले यो जहाँ जहाँ हामीले मार्क लगाएको छौँ त्यहीँ त्यहीँबाट चाहिँ यसरी फोल्ड गर्नुपर्ने हुन्छ प्लिटको लागि। यो चाहिँ यसरी यो एक फोल्ड भयो। यसमा चाहिँ नर्मली चारवटा प्लिट राखिन्छ। दुई फोल्ड भयो, यो तिनवटा प्लिट भयो, अनि यो सहित गर्दा जम्मा चारवटा प्लिट हुन्छ। यसरी यो चाहिँ हाम्रो अगाडि प्लिट रहनेछ। यसलाई यसरी नै यसलाई बन्द गर्नुपर्ने हुन्छ, मतलब सिलाउनु पर्ने हुन्छ। यसरी यसरी सिलाउन सकिन्छ। अब यसलाई चाहिँ यसरी राखेर यो प्लेटहरू एक बराबर हिसाबमा यसरी पक्रिनु पर्ने हुन्छ। यसरी यसलाई चाहिँ यो भित्री पार्ट मात्र अहिले सिलाइन्छ। यो भित्री पार्टलाई मात्र यसरी सिलाउनु पर्ने हुन्छ।
किन बोलाएको मेरो ममा?
यो चाहिँ बाहिरी पार्टलाई चाहिँ सिलाउन मिल्दैन। यसलाई चाहिँ यसरी हातहरूले टक गरेर राख्नुपर्ने हुन्छ। अहिले यसलाई चाहिँ बाहिरी सिलाउन मिल्दैन। अब बाहिरीको प्लिट कसरी बनाइन्छ त्यो म हजुरहरूलाई देखाउनेछु। यो चाहिँ यसको सिधा यसरी हामीले यसलाई यसरी हिसाब गर्ने कति सिधा छ भनेर यसरी, अनि यसैलाई चाहिँ हामीले यसको सिधा यसरी पक्रेर यो चाहिँ यसरी यसको अगाडिको यो फल आउनेलाई चाहिँ यसरी राखिन्छ। अब साइडको प्लिटहरू बनाउने छौँ। यसलाई यसरी पक्रेर राखौँ।
अनि यो माथिको पार्टलाई हामीले यसरी नै माथि लिएर जानुपर्ने हुन्छ। यसरी यो चाहिँ हाम्रो यसरी साइडमा आउने प्लेट हो। यो चाहिँ तलसम्म जाने हुन्छ। त्यही भएर यसलाई यसरी प्लेट गर्न सकिन्छ। तलको पार्ट पनि हेर्नु जरुरी हुन्छ। यसलाई यसरी नै प्लेटपट्टि नै फर्काएर यसरी राख्नुपर्ने हुन्छ। यसरी राख्न सकिन्छ। अर्को एउटा सानो प्लेट पनि यहाँ एड गर्न सकिन्छ यसरी। यो चाहिँ हाम्रो अब यसरी साइडको ग्यादर बस्नुहुन्छ। यसरी हामी साइडको लागि पनि बनाउनेछौँ। यसलाई यहाँ आइरन गरेर अब यसलाई पनि हामीले टेम्पोररी यो हातैले मिलाउनु पर्ने हुन्छ। देखते रहिए, अच्छा लगा तो सब्सक्राइब कीजिए, लाइक कीजिए, शेयर कीजिए। यसलाई अब हामीले यसरी नै रेडी गर्नुपर्ने हुन्छ। तपाईहरु पनि डमी छ भने डमीमा गर्नुहोला, तर मैले चाहिँ अब यो हातैले गरिरहेको छु। हातैले गर्दा पनि फरक पर्दैन, तर यसलाई आइडिया चाहिँ हुनु पर्यो। चाहिँ हाम्रो एक साइडको प्लेट बनिसकेको छ। यो चाहिँ कसरी बस्छ भनेर म देखाउँछु र अर्को साइडको पनि म रेडी गरेर देखाउने छु।
भिडियो नै हाम्रो
यो चाहिँ हाम्रो एक साइड मात्र प्लेट हो। एक साइडको चाहिँ यसरी हाम्रो यता साइडमा सहित जाने गरेर प्लेट रहनेछ। अनि अर्को साइडमा चाहिँ हामीले यसरी नै तानेर साइडमा यसरी त्यो हेभी प्लेटहरू चाहिएको कारणले गर्दा यसरी बनाउनु पर्ने हुन्छ। साइडको चाहिँ हाम्रो यही लुक्समा आउने हुन्छ। यसरी हाम्रो साइडमा प्लेटहरू आउने हुन्छ। अनि यो साइडमा पनि हामीले अलिक हेभी प्लेट रहनेछ। हेर्दै गर्नुहोला, अर्को साइडमा बनाएर देखाउनेछु।
यसको साथीभाइ।
साथीहरू, अब चाहिँ म यसको साइडको प्लेट, अर्को साइडको प्लेट बनाउन जाँदैछु। यो चाहिँ हाम्रो रेडिमेड साइजमा बनेको छ। यसमा चाहिँ हिप भनेको हाम्रो 38 हिप रहनेछ। 38लाई हामी यसरी 38मै मार्क गर्न सक्छौँ। यो चाहिँ 38मा यसरी मार्क गर्ने। 38मा मार्क गरिसकेपछि यहाँ चाहिँ हामीले यो यहाँ हाम्रो 38 हिप छ भने चाहिँ यहाँभन्दा 2 इन्च यताबाट यसरी बक्स टाइपले चाहिँ यसरी मार्क हान्नुपर्ने हुन्छ। यसरी बक्स टाइपले मार्क हानिसकेपछि पछि योभन्दा मुनिको पार्ट चाहिँ यसरी तानिन्छ।
हेर्दै गर्नुहोला, म सबै फुल भिडियो देखाउनेछु। अहिले यसलाई यसरी नै गरेर लगभग यसमा 30 इन्च जति एक्स्ट्रा कपडा राख्नुपर्ने हुन्छ। प्लिट मात्र गर्दाखेरि फरक पर्दैन थियो, तिनवटा प्लिट गर्दा, तर यसलाई तानिन्छ। अहिले बरु अलिकति एक्स्ट्रा गरिराख्दा हुन्छ। यसमा चाहिँ लगभग 75 सेन्टी कपडा एक्स्ट्रा राख्नुपर्ने हुन्छ। अब चाहिँ यो चाहिँ हाम्रो लेफ्ट साइडको प्लिट सुरु भयो, हेर्दै गर्नुहोला। यसलाई चाहिँ यो बक्स बनाएको हो, यो तलको स्क्वायर कर्नरको चाहिँ पिस चाहिँ टक्क यहाँ माथि ल्याएर यसरी हामीले टक्क टक्क यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ 3 पिस चाहिँ मैले यताको लागि अहिले छोडेको छु, बाँकी अझै ग्यादर गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यसरी राख्न सकिन्छ। यसमा चाहिँ साइडमा पनि, यो साइड पनि अलिक धेरै नै प्लिट भएको कारणले गर्दा मैले धेरै नै प्लिट तानिरहेको छु। यो साइडमा पनि यसरी नै प्लिटमा सिलाउनु होला। यो चाहिँ लगभग एक बराबरको प्लिट चाहिने हुन्छ, तर यो अहिले ग्यादर गर्नु परेकोले गर्दाखेरि मैले टेम्पोररी यो मात्र हानेको छु। अहिले सिलाउँदाखेरि यो हामीले एक बराबर गर्छौँ। अब चाहिँ यतापट्टिको पिस चाहिँ मैले काटिदिन्छु। योभन्दा माथिको पिस चाहिँ हामीलाई जरुरी छैन, त्यही भएर मैले यसरी काटिदिइरहेको छु। यो यसरी काटिदिनु पर्ने हुन्छ। अनि अब यसको चाहिँ कस्तो लुक आयो भनेर यसरी हेर्न सकिन्छ। यो चाहिँ यता धेरै नै ग्यादर चाहिने भएकोले गर्दाखेरि यस्तो लुक्स आउने हुन्छ। अब यता चाहिँ यसरी एकदम यता पनि साइडमा हेभी प्लिट आउनेछ, यतापट्टि पनि यसरी नै धेरै नै प्लिट राख्नुपर्ने छ, त्यही भएर मैले यसरी हेभी प्लिट राखेको हो। आइरहेछ, यसरी राख्नुपर्ने हो। अनि यसको चाहिँ अब म डार्ट्सहरू कसरी राख्ने भनेर सबै कुराहरू म डिटेलमा बताउँछु। यसलाई चाहिँ कति फोल्ड हुने भनेर चाहिँ त्यो डमी छ भने डमीमा युज गरेर हेर्नु होला। यसरी यो झरेर फरक पर्दैन, यसले पनि यताबाट प्लिट नै यो देखाउँछ। त्यही भएर अब म यसको ब्याकमा डार्ट्सहरू कसरी राख्ने भनेर सिकाउँछु। अब यताको प्लिट चाहिँ हाम्रो यहाँबाट छोपिने हुन्छ र यसलाई ठ्याक्क यो प्लिटको भन्दा यतापट्टि ल्याएर यसरी नाप्यो भने हाम्रो हिप बराबर आउने हुन्छ। यसरी नाप्यो भने हाम्रो लगभग हिपको 19 दुना 38 इन्च हिप आउने हुन्छ। यसरी यो प्लिटलाई हटाएर प्लिटलाई छोडेर यसरी नाप्नुपर्ने हुन्छ। यो चाहिँ अब हाम्रो हाफ इन्च कम आइरहेछ, 37 आइरहेछ, फरक पर्दैन, यो साइडको प्लिटले कभर गर्ने हुन्छ। अब यसको सेन्टरलाई यसरी हामीले सेन्टरलाई यसरी डाट्स दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सिधा गर्नको लागि हो। अब यसमा चाहिँ हामीले अब कम्मर हिसाब गर्नु पर्यो। हामीले हिप त 38 राखेको छौँ भने चाहिँ कम्मर हाम्रो 32 छ भने 6 इन्च एक्स्ट्रा गयो। 6 इन्चलाई हामीले यसरी यहाँ पछाडिबाट 7.5 इन्चमा राखेर पछाडि 3 इन्च 3.5 इन्च छोडेर चाहिँ हाम्रो 3.5 इन्च भनेको 7 इन्च हुन्छ। 7 इन्च ग्याप गरेर हामीले डाट्स दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ म 6 इन्चको लागि मैले 5 इन्चमा 5 इन्चको डाट्स दिइरहेको छु, 2.5 इन्च 2.5 इन्च। बेल्ट अलिकति सेभ गर्ने भएकोले 1 इन्च त्यहीँबाट कभर हुन्छ। अनि यसलाई चाहिँ यसरी डाट्स यतापट्टि अलिक सिधा गरेर, यता यसको सेन्टर सिधा गरेर मिल्दैन, यसलाई चाहिँ अलिकति क्रस गर्नुपर्ने हुन्छ, नत्र भने पछि डार्ट्स यता पछाडि भाग्ने हुन्छ। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो डार्ट्स, दुईपट्टिको डार्ट्स, अनि यो हाम्रो ड्रेप भयो। हस् त साथीहरू, आजको भिडियो यति नै। यो ड्रेप बनाउन चाहनुहुनेहरू मेरो च्यानलमा गएर हेर्नुहोला, अरू पनि ड्रेपहरू बनाएको छ, अरू ड्रेपको भिडियो पनि छ, हेर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।